नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नयाँ सरकार गठन भएको छ र त्यसलाई पूर्णता दिने क्रममा फेरि मन्त्री परिषद पुनर्गठन भएको छ र त्यसमा केही साना राजनीतिक दलहरूको तर्फबाट पनि मन्त्री परिषदको सदस्य बनाइएको छ। अब सरकार बिस्तारै पूर्णता पाउने दिशातर्फ उन्मुख भइरहेको छ। त्यसपछि यो सरकारले गर्ने काम चाहिँ के हुनेछ? सरकारसँग समय थोरै रहेको छ र थोरै समय रहँदा रहँदै पनि यसको अधिकतम उपयोग यसले कसरी गर्नुपर्नेछ र सरकारले अधिकतम समयको उपयोग गर्नको लागि प्राथमिकताको बिन्दु केलाई मान्नुपर्नेछ, आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेकपा संयुक्तका अध्यक्ष हुनुहुन्छ गणेश शाह, स्वागत छ यहाँलाई।
धन्यवाद प्रकाशजी।
अब तपाईँहरू पनि सत्ताधारी पार्टी पर्नुभयो होइन?
अब हिजोदेखि पूर्ण सत्ताधारी भयो।
अघिल्लो सरकार केपी ओलीको सरकारमा चाहिँ केही समय सत्ताधारी हुनुभयो, त्यसपछि सबैभन्दा पहिला तपाईँहरूले फिर्ता लिनुभयो, सुरुवात तपाईँहरूले गर्नुभयो होइन?
फिर्ता लियौँ, हामीले गरेको हो।
प्रचण्डले त्यो फिर्ता लिँदाखेरि भारतको इसारामा भन्ने आरोप लाग्यो, तपाईँहरूले फिर्ता लिँदा चाहिँ लागेन, किन?
होइन, अब यो प्रचण्डजीलाई के के चार्ज लाग्यो त्यो चार्ज प्रमाणित हुनु पर्यो, कसैले लगायो चार्ज त्यो प्रमाणित पनि हुनु पर्यो। हामीले फिर्ता लिएको मुख्यतः तिनवटा बुँदा हो त्यो बेलाको हाम्रो पार्टीको केन्द्रीय समितिले। पहिले के हो भने प्रधानमन्त्रीज्यू जुन गठन त्यो बेला ओलीजीको प्रधानमन्त्रीत्वमा जुन सरकार गठन भयो त्यसको चाहिँ त्यो सँगसँगै एउटा उच्च स्तरीय राजनीतिक संयन्त्र पनि गठन भएको थियो, जसको कामले सरकारलाई अलिकता फेसिलिटेट गर्ने भनौँ न। र त्यो मिटिङमा पहिले मैले पटक पटक दुई तिनवटा कुरो चाहिँ गम्भीरतापूर्वक उठाएको थिएँ। पहिलो कुरो के हो भने मुलुकमा आन्दोलन जारी थियो संविधान निर्माणपछि, संविधानको बारेमा असन्तुष्टि जनाउँदै हाम्रो खास गरेर मधेसवादी दलहरू तराईको भनौँ न 8 जिल्ला, त्योभन्दा अगाडि पनि अरू जिल्लामा भनौँ एक किसिमले नेपाल चाहिँ जलिराखेको थियो भने पनि हुन्छ। बहुसङ्ख्यक एकतर्फ नेपाल जलिरहेको थियो, अर्कोतर्फ त्यस समयको विभिन्न नाकाबन्दी भन्नुहोस् अरू अप्ठ्याराले देशका अरू भाग भूकम्पहरूले चाहिँ जनता चाहिँ धेरै ठुलो मारमा थिए भनौँ न हो कि। त्यो बेलामा चाहिँ ओली सरकारले चाहिँ यसलाई चाहिँ अलिकता हाम्रो भाषामा भन्ने हो भने नजरअन्दाज भन्छ नि, उहाँले यो कुरो चाहिँ सानातिनो भइरहन्छ भन्ने किसिमको, र त्यो आन्दोलनलाई उहाँले चाहिँ एक किसिमले चाहिँ थकाइदिने होइन। त्यो बेला त्यो मलाई चाहिँ खास गरेर पञ्चायतकालको सम्झना पनि धेरै आउँथ्यो कहिलेकाहीँ के, किनभने सानाहरू हुन् भनेर त्यो। तर त्यो के हो भने त्यो क्षेत्रको मान्छेहरूको विभेदमा परेको, आफूलाई अपमानित महसुस गरेको, दोस्रो दर्जाको नागरिक भएको होइन। र त्यसले हाम्रो पार्टीको के थियो, यिनले चाहिँ दुईटा शब्दको चाहिँ दुरुपयोग पनि गर्नुभयो। राष्ट्रियता राष्ट्रवादको नाउँमा जुन छ नि, देशभित्रको जुन राष्ट्रिय एकता भन्छौँ नि हामी, आम जनताहरूप्रति एकअर्काप्रतिको सद्भाव, एकअर्काप्रतिको सहयोग, जुन कि भूकम्पको बेलामा देखाएको थियो कि, तर बिस्तारै यो एकअर्काप्रति जो घृणा र द्वेषकोतिर हुँदै गयो।
हो,
र त्यो आन्दोलनलाई सम्बोधन गर्नुको सट्टा चाहिँ पूर्ण रूपलाई नेग्लेक्ट गर्ने या त्यो पहिलो, यो त पहिलो कारण हो। दोस्रो के चाहिँ भनेदेखि त्यो बेलामा ओली सरकारले चाहिँ हाम्रो दुइटै छिमेकीसँग छ नि मित्रवत सम्बन्ध विकसित गर्नु पर्यो। मैले त्यो बेलामा पटक पटक प्रधानमन्त्रीज्यूलाई उच्च स्तरीय संयन्त्रमा भनेको के भने हामी चाहिँ ट्र्याक 1बाट हुँदैन ट्र्याक 2 पनि सुरु गरौँ। तपाईँहरूको मिडियामा पनि म यो कुरो भनेको छु, किनभने हामी एउटा कहावत छ के भने तपाईँ सबै कुरो फेर्न सक्नुहुन्छ, बाबुआमा र छिमेकी फेर्न सक्दैन।
हेर्न सकिँदैन। हो,
त्यसै छिमेकीसँगको हाम्रो कटुतापूर्ण व्यवहार होइन कि
भनेको दुईटा कुरामा
होइन, दुईटा कुरा यो हो। तेस्रो कुरो के भने आम जनताको जीवन जुन छ नि भूकम्पले नाकाबन्दी भन्नुहोस् र अझै म त्यसलाई नाकाबन्दी भन्दै कालाबजारी भन्छु। तपाईँले अहिले पनि जुन कालाबजारी या प्यारलल इकोनोमी या कालो अर्थतन्त्र भन्छ, ब्ल्याक इकोनोमी, त्यो चाहिँ राज्यबाट देशमा राजनीतिक प्रोटेक्सनमा चाहिँ विकसित हुन थाल्यो। त्यसैले तेस्रो के हो भने आम जनजीविकाको सवाल चाहिँ कष्टपूर्ण भयो, महँगाई बढ्यो र यसमा सबभन्दा ठुलो के हो भने कालाबजारीलाई चाहिँ राज्यको तर्फबाट चाहिँ संरक्षणको थियो। त्यसैले यो तिनटै चिज जुन चिजको लागि हेरेर हामीले चाहिँ ओली सरकारसँग चाहिँ हामीले समर्थन फिर्ता लिएको हो।
त्यो तिनै चिजमा चाहिँ त्यो सरकारले गर्व गर्यो नि, जस्तो नाकाबन्दी हामीले खुलायौँ, हामीले हाम्रो बलबुतामा खुलायौँ भन्यो, तपाईँले त्यो आन्दोलनकारीहरूलाई इग्नोर गरे त्यो सरकारले भनिरहँदाखेरि त्यस्तो मागै थिएन र आन्दोलनकारीले आन्दोलन गरेकै होइन, भारतको इसारामा भएको भन्यो उसले। त्यस्तो कुरा चाहिँ कालोबजारी त महँगी के अरे नाकाबन्दी खुलिसकेपछि त जीवनस्तर सुध्रिँदै गयो, त्यो राम्रो हुँदै गयो भन्यो। अस्ति बजेटकै सन्दर्भमा पनि उसले आर्थिक गतिविधि सञ्चालन गर्ने, महँगी घटाउने त्यो कुराहरू ल्यायो भनेको तिनवटै कुरामा उसले आफ्नो भनाइ प्रष्टसँग राख्यो। त्यो राख्दाखेरि चाहिँ तपाईँहरूले लगाएको, तपाईँहरूले अविश्वास गरेर फिर्ता लिएको मत त कमजोर भयो नि।
अब होइन होइन, त्यो कस्तो छ भने हामीले आफ्नो गल्तीलाई चाहिँ ढाकछोप गर्ने जुन छ नि, यो के छ भने उहाँले जस्तै भन्नु नम्बर 1 अहिले मधेस आन्दोलन चाहे त्यो जुन आयो नि भनौँ न, योभन्दा अगाडि पनि उनीहरूले अब भनौँ न अलिकता आक्रामक भन्दा पनि अब त्यसलाई हामीले के भन्छौँ शान्तिपूर्ण आन्दोलनमा आए, जसरी के भन्छ भोक के अरे रिले अनसन गर्ने शान्तिपूर्णमा आए हो कि, त्यसको लागि दुवै थरीको दबाब थियो त्यो माथि।
रिले अनसनमा आयो।
किनभने हामीले पनि मधेसवादी दलहरूलाई या कसैले पनि आन्दोलनलाई के भन्दै आएको छ भने लाठीको बलले खालि सशस्त्र सङ्घर्षले समस्याको समाधान हुँदैन, पिसफुल मुभमेन्ट भयो भने अनि मात्र वार्ताको माध्यमबाट समस्याको समाधान हुन्छ।
त्यति बेला त्यो सरकारले भन्यो नि कि त्यो मधेस आन्दोलनै होइन, त्यो त अरूले गराइदिएको आन्दोलन भन्यो नि।
र हामी एउटा होइन होइन, यो हाम्रो म यसलाई के भन्छु, हाम्रो हेर्ने चाहिँ हरेक चिजमा छ नि दृष्टि दोष भन्छु मैले।
ए त्यो चस्मै त्यस्तो छ।
चस्मै कस्तो छ भने हामीले जसरी म अहिले तपाईँले यसोमा जोड्छु, म अब प्रचण्ड क्याबिनेटमा क्याबिनेट मिनिस्टर पनि हो, त जतिखेर रुक्माङ्गद काटवाल आयो त्यो बेला के भन्यो रुक्माङ्गदले, यो चाहिँ भारतले नै गराएको भन्थ्यो।
कटवाल काण्ड
त्यो त तपाईँ हामी साक्षी छौँ नि, रेकर्डहरू होला कहीँ कि हो कि रुक्माङ्गद केसमा चाहिँ
हो। त्यो पहिलो इन्फर्मेसन दिने हामीलाई तपाईँ नै हो, मन्त्रीको रूपमा लाइभमै बोल्नु भएको थियो।
हो मन्त्रीको रूपमा हो कि हो। त्यसैले मैले अहिले के भन्न खोजेँ भने हामी हरेक चिजमा चाहिँ के हुन्छ भने हामी मार्क्सिस्ट हौँ र मार्क्सिस्टहरूले के भन्छ कुनै पनि आन्दोलन कुनै परिवर्तनको कारक चाहिँ मेन चाहिँ इन्टर्नल कन्ट्राडिक्सन हो। यो आन्तरिक अन्तर्विरोध नै हरेक परिवर्तन मुख्य कारण त्यो हो।
मुख्य कारण चाहिँ
तर हामी सधैँ यसलाई चाहिँ बाह्य चिजलाई चाहिँ हामी चाहिँ मुख्य कारणको रूपमा हेर्छौँ।
अब यसमा जोडौँ, तपाईँले यो कुरा ल्याइसकेपछि यति लामो प्रसङ्ग जोड्नुभयो, प्रचण्ड पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि अहिले दोस्रो कुरा ल्याएर दोस्रोचोटि प्रधानमन्त्री हुँदै गर्दाखेरि हामी यो कुरा हो।
हुँदाखेरि पनि भारतले गर्यो भनेपछि हामी
अहिले त्यही प्रचण्डको नेतृत्वमा सरकार बन्दाखेरि पनि यो गठबन्धन भारतले बनाइदियो भनेर प्रधानमन्त्री ओलीले भन्नुभयो नि, हो होइन?
भन्नुभयो। त्यति मात्र नै यहाँको जति हामीले सोकल होइन म के भन्छु भने म यसलाई हाम्रो सामेल हुने पहिलेको पनि र पहिले छोड्दाखेरि अर्को पलिटिकलै पहिलेकोमा अलिकति
त्यसमा तपाईँहरू पनि सामेल हुनुभयो होइन? पहिलो पहिला पहिला प्रचण्डको क्याबिनेटमा जाँदाखेरि तपाईँ छुर्रा कम्युनिस्ट हुनुहुन्थ्यो, जो भारतसँग त्यति नझुकेको भनौँ क्यारे, किनभने निक्लिँदा त राष्ट्रिय स्वाधीनताको आन्दोलन गर्यो नि माओवादी त्यति बेला।
होइन हामी भारत हामी एउटा कुरो होइन, एउटा कुरा के हेर्नुहोस् भने हामी कम्युनिस्ट पार्टीको हाम्रो होल हिस्ट्री
अहिले चाहिँ तपाईँहरू जाँदाखेरि त्यही गठबन्धनलाई के आरोप लागिरहेका छ भने यो भारतले बनाइदिएको गठबन्धन भनेपछि तपाईँहरू पनि त्यतैतिर ढल्केको।
होइन। म अहिले तपाईँहरूलाई एउटा कुरो यसमा अलिकता हाम्रो पार्टीको जुन भनौँ न कम्युनिस्ट पार्टी नेकपा संयुक्तको लङ हिस्ट्रीदेखि सिन्स लास्ट 40 इयर्सको हिस्ट्रीमा भन्यो भने हामी जहिले पनि एउटा पक्ष नेपालमा जो थियो कि भारतीय विस्तारवाद मुर्दाबाद नारा लगाउने थियो। हाम्रो पार्टीले कहिले पनि त्यो चिज लिएर हामी होइन अमेरिकी साम्राज्य मुर्दाबादको नारा हामी पनि बोकेको हो, त्यो अझै पनि हाम्रो जारी छ।
अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद,
अमेरिकी साम्राज्यवाद भन्दाखेरि हामी चाहिँ एन्टी इम्पेरियलिस्टिक भन्थ्यौँ। त्यतिखेर अमेरिकीहरू नेतृत्व गरेको हुनाले खास गरेर इराक युद्ध यिनीहरू पछि जुन चाहिँ स्थिति त्यो बेलामा हामी चाहिँ त्यो हो
त्यो किन भन्नुभयो भने तपाईँहरू चाहिँ रुससँग नजिक हुनुहुन्थ्यो होइन?
होइन होला। अब त्यो मात्र होइन कि हामीले अहिले के भन्छौँ साम्राज्यवादीले नीतिहरूले गर्दाखेरि जुन छ नि संसारभरि चाहिँ हामीले चाहिँ कन्फ्लिक्ट, नेचुरल रिसोर्सेसको दोहन, बढी शोषण, उसले चाहिँ आफ्नो बजार विस्तार गर्ने, उसको WTO, World Trade Organization, World Bank यिनीहरू मार्फत जुन छ नि अरू मुलुकलाई चाहिँ ऋण दिने र बचरको ब्याज असुल गर्ने भने त्यो चाहिँ फेरि अर्को सन्दर्भमा कुनै बेला साम्राज्यवादीको बारेमा छलफल गरौँला।
हो, फेरि छलफल गरौँला हामी।
तर म यसै नै
अहिले चाहिँ यो गठबन्धन, अहिले चाहिँ हामीले जोडेको यो गठबन्धन चाहिँ तपाईँले भन्नुभयो मार्क्सिस्टहरूले चाहिँ सबैभन्दा पहिला आन्तरिक गठबन्धन बिग्रिएपछि, आन्तरिक किचलो भएपछि मात्रै बिग्र आउँछ भन्नु।
हो मात्र चेन्ज हुन्छ।
त्यो भनेको तपाईँले पढेको मार्क्सवाद र केपी ओलीले पढेको मार्क्सवाद फरक रहेछ।
तपाईँले म यसैमा सानो भनिहाल्छु होइन अब यो मैले के भने अब त्यो तपाईँले अहिले पनि क्लासिकल मार्क्स जसरी भनौँ न हामीले जहिले पनि यो कुरालाई नबिर् म हाम्रो पार्टीको कुरो जहाँसम्म कुनै पनि देशसँग छिमेकी देश हो, चाहे त्यो भारतसँग होस् या चिनसँग होस्, खास गरेर छिमेकीसँग हामी के भन्छौँ हामी उनीहरूसँग मित्रवत सम्बन्ध र आपसी सहयोगको साथ अगाडि बढ्नुपर्छ। हाम्रो पार्टी यसमा नि एकदमै क्लियर छ कि भारतलाई गाली गरेर न राष्ट्रवादी भइन्छ। भारतीय जनता र नेपाली जनताको बीचको मित्रता दिन प्रतिदिन प्रगाढ र बलियो बनाउँदै जानुपर्छ। नेपाल भारत सम्बन्धलाई जति बलियो भयो, जति आपसी सम्बन्ध विकसित भयो, त्यति हामीले चाहिँ एकअर्काको चाहिँ प्रोस्पेरिटीलाई चाहिँ सम्पन्नतालाई बाँड्न सक्छौँ।
तर अलि अलि ब्यालेन्स भएको थिएन होइन, भारतप्रति अलि बढी परनिर्भर, चीनसँग चाहिँ अलिक परको सम्बन्ध भइराखेको थियो नि हाम्रो होइन।
होइन, यो चाहिँ
ओली सरकारले त्यसलाई अलिकति
अब मैले त्यसलाई के छ भने त्यो निर्भरता त के हो भनेदेखि तपाईँले अझै म के भन्छु, तपाईँ चीनसँग निर्भर हुनुहोस्। अहिले हुँदा हुँदा हामी के तपाईँहरूले सुन्नुभयो होला, पढ्नुभएको होला, अब हामी रुसबाट चाहिँ धनियाँ मगाउने, कृषि प्रधान देश। यो परनिर्भरता के त्यो खालि सिमाना खोलेर परनिर्भरतालाई हामी बाहिरबाट हेर्दाखेरि हामी चाहिँ परनिर्भरतामा कम भएको देखिन्छ। तर हामी जबसम्म आफ्नो राष्ट्रिय उत्पादनको विकास गर्दैनौँ, चाहे त्यो ऊर्जाको होस्, हाम्रो खाद्यान्नको होस्, जेसुकै होस्, तबसम्म तपाईँ परनिर्भर भइरहन्छ। परनिर्भर चीनमाथि हुने कि भारतमाथि हुने कि अमेरिकामाथि हुने कि रुसमाथि हुने, त्यो चाहिँ तर तपाईँ त परनिर्भर हो, सब हुनुहुन्छ।
त्यो फरक कुरा भयो, तर परनिर्भर त
तर खालि यसले के हो भने रिस उठ्या चाहिँ इन्डियासँग, त्यसैले म चाइनासँग भएँ। व्यापार त तपाईँले उत्पादन गर्नुभयो भने अहिले त झन् कस्तो छ भने अहिले हामीले कुरा गर्छौँ नि इकोनोमीमा, आइसिटीलाई, अहिले त ग्लोबल भिलेजको कुरो, संसार नै एउटा गाउँ भइसकेको छ।
गाउँ भइसकेको छ,
त्यो बेलामा तपाईँले जुन छ नि, मैले अघि नै सुरुमा गरेको थिएँ, हामी चाहिँ राष्ट्रियता राष्ट्रवादको जुन कुरो गर्छौँ नि, त्यो चाहिँ हाम्रो एउटा कुनै जमाना त्यो पञ्चायत टाइममा चाहिँ के थियो भने मेल्पो सुरुवाल र टोपी लगाएर भारतलाई गाली गरेपछि चाहिँ ऊ ठुलो राष्ट्रवादी बन्ने थियो। र त्यही बेला एउटा ठुलो आरोप के थियो भने त्यसलाई चाहिँ पञ्चेहरूले बढी उठाउँथे र कम्युनिस्टहरू र खास गरी उग्र वामपन्थसँग बढी भएकोले भारतीय विस्तारवाद मुर्दाबादको नारा चाहिँ बढी उठाउँथ्यो। तर के हुन्थ्यो भने सबै कुरा फेरि भारतसँगै किन्नुपर्ने, हाम्रो किन हाम्रो उत्पादनहरू छैन,
गाली पनि गर्ने।
गाली पनि गर्ने, किन्न पनि उहीसँग। म तपाईँले यसैमा भन्छु, म अस्ति जनकपुरतिर जाँदाखेरि अरे दोनों तर्फ खोलिदियो होइन बाटो भनेपछि जसरी हामीलाई, म त करला नाका कति दिन खोलेको थियो, बिचैमा बन्द गरेको बेलाको परेको थियो। अब त्यहाँ पनि आजभोलि मान्छे पहिले करौला नाका थाहा पाउँदैन थियो, पहिले रक्सोल नाकामा यो मात्र थाहा पाउँथ्यो। अब यो ओलीजीले कमसेकम यो चाहिँ गर्नुभयो कि धेरै कुरा नेपाली जनतालाई चाहिँ दुईवटा छिमेकीको बोर्डर बन्नुभयो। उहाँहरूले के भन्नुहुन्छ, जसरी भारत र नेपालमा जानेको छ नि फ्रिली, त्यसै गरी चीन र नेपालको बिचमा फ्रिली गराओस् न, हामी त्यसको स्वागत गर्छौँ। म मधेसको मान्छे, यहाँ व्यापार चलेन भने चाइनाको व्यापारमा गरेर जान्छु, त्यो गर्छु भने। तर चाइनाले त खालि बाटो मात्र ल्याउने भनेको छ, free movement of the people and गुड्सको वातावरण चाहिँ बनाउनु पर्यो। जबकि उहाँहरूले के भन्नुहुन्छ, कार्यालय नाका चाहिँ यति दिनको लागि खोल्ने, खोलेको समय पनि नखोलिदिने। अहिले केरुङ नाका हाम्रो कति चिज के छ भने हामी यो नबिर्छौँ कि जियोग्राफी भन्ने पनि जुन अघि भने नि मैले, हामी यो भौगोलिक भन्छ, जियो पोलिटिक्स भन्छ नि, भू राजनीति, भूगोलको हाम्रो बनोट चाहिँ हुन त हामीले के भन्छौँ ट्रान्सपेरेन्ट कम्युनिकेसनले यसलाई चाहिँ अलिकता चेन्ज पनि गरेको छ। किनभने अब हामी पुल बनाउँछौँ, इन्टरनेट बनाउँछौँ। हिजोसम्म भारत भएर मात्र इन्टरनेटको तपाईँ बाहिर गर्नुहुन्छ भने चिनबाट पनि गर्नुहुन्छ। म त चिन र भारत नेपालमै त्यत्रो बनाउँ कि हामी आफै स्वावलम्बी भएर अगाडि बढ्यौँ भने। त्यसैले के हुन्छ भने हामी अरूलाई गाली गरेर राष्ट्रवादी र क्रान्तिकारी भन्दा पनि आफ्नो देशको स्वावलम्बी इकोनोमी र आफ्नो निर्णय आफै गर्ने क्षमताको विकास गर्न नसकेर हामी चाहिँ हरेक चिजमा चाहिँ अरूलाई गाली गर्ने र दोष हेर्छौँ।
त्यसो भएदेखि तपाईँ प्रचण्डको पहिलो क्याबिनेट मिनिस्टर पनि भयो हुनाले अब यो पटक मैले यो प्रश्न किन सोधिराखेँ भने कि प्रचण्डप्रति अहिले जुन आरोप लागेको छ नि यो गठबन्धन नै भारतले बनाइदिया भनेर, त्यो चाहिँ तपाईँलाई कति सही लाग्छ त?
हो, भन्नुहोस् न।
अब
अब म अघि नै भनिसकेँ, भारतसँगको यसमा अब प्रत्यक्ष अप्रत्यक्ष चाहिँ कन्सल्टेसन या नभयो होलाले मैले नकार्न पनि सक्दैन, सकार्न पनि सक्दैन, किन म त्यत्रो वैदेशिक मामलाको जानकार होइन। तर म के हेर्छु भने ओली सरकार बनाउनलाई पनि प्रचण्डजीले नै प्रमुख भूमिका खेलेको हो र ओलीजीको सरकार खसाउनमा पनि प्रमुख भूमिका चाहिँ प्रचण्डजीको हो।
प्रचण्डजीकै।
अब त्यसैले मैले यहाँ के तपाईँहरूलाई भन्न चाहन्छु भने जब किन ओली सरकार पतन भयो भने अरूको कारणले होइन, ओली सरकार किन खस्यो भने अरूको कारण होइन, ओली सरकार किन खस्यो भने उसले आफ्नै गठबन्धनको लाई जुन किसिमको यो चाहिँ उहाँले के हेर्नु, उहाँको होल गतिविधि के हो भने म एक्लो बहुमतको सरकार जस्तो हो, तर डिफ्याक्टो उहाँ चाहिँ कोलिसन गभर्मेन्टको हो। र उहाँले जुन कोलिसन बनाउनु भयो नि त्यो चाहिँ के छ भने मलाई लागेको, मैले धेरैचोटि यो कुरा भन्छु कि उहाँ चाहिँ जनआन्दोलन दुई पछि भएको प्रधानमन्त्री हो भनौँ, त्यहीको कन्टिन्युसन हो। र दुई आन्दोलन दुईको म्यान्डेटहरूको विपरीत भएका व्यक्तिहरू पार्टिजहरूले चाहिँ उहाँले उप प्रधानमन्त्री र लिडिङ पोस्टहरू पनि दिनुभयो। जस्तै तपाईँ हेर्नुहोस् न, जनआन्दोलन दुईले धर्मनिरपेक्षतालाई हामी चाहिँ नेपालको संसदले पारित गरेको छ। राजतन्त्रको सट्टामा गणतन्त्रको हामी गर्छौँ, हामी गणतन्त्रको संस्थागत गर्ने भनेका छौँ। तर गणतन्त्रको विरोधी राजतन्त्रवादी धर्मनिरपेक्ष हिन्दू राष्ट्र मान्ने पनि त्यही उप प्रधानमन्त्री छन्। हामी संहिताको कुरो गर्छौँ, संहिता हुँदै हुँदैन, संहिताले देश टुक्रिन्छ, उहाँ पनि त्यही सरकारमा हुनुहुन्छ। हुँदा हुँदा तपाईँले जब संविधान संशोधन भयो, अब त्यो चाहिँ त्यसलाई नजर ट्र्याक टूबाट ओलीजी कति के भन्छ हाम्रो कमल थापाजी यहाँ चाहिँ एकदम हामी छौँ भने इन्डिया गएर चाहिँ हाम्रो त्यो के अरे गुरु आर्ट अफ लिभिङको रविशङ्करजीलाई लिएर चाहिँ त्यो हुन्छ नन पेपर भन्छ कि यो नेगोसिएसनहरू आखिर त्यो आधारमा भयो।
रविशङ्कर। ओहो ओहो।
किनभने मैले अघि नै भने तपाईँले छिमेकीले तपाईँसँग यदि सुरक्षित ठानेन भने तपाईँ हामी छिमेकी बस्छौँ नि कसैसँग, उसँग यदि तपाईँले सुरक्षाको अनुभूति गर्नु भएन भने उसले चाहिँ तपाईँको कुरामा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष डाइरेक्ट इन्डाइरेक्ट चाहिँ सहयोग पनि गर्छ, के भन्छ हस्तक्षेप पनि गर्छ। उसले आफू नसक्यो भने अरूको पनि सहयोग मागेर तपाईँलाई चाहिँ छिमेकीबाट मैले कुनै किसिमको चाहिँ खतरा नहोस् भने। र सरकारले जुन किसिमको गतिविधि गर्यो नि ओली सरकारले, त्यो सरकारले खास गरेर के चार्ज लगाइदियो भने कि मधेसको आन्दोलन चाहिँ यो भारतद्वारा चाहिँ सञ्चालित छ।
सञ्चालित।
म यो कुरोमा पटक्कै त्यो गर्छु। भारतको हामी पनि आन्दोलन गरेको हौँ, 46 सालको आन्दोलन, 46 सालको आन्दोलन म दिल्लीमा बसेर अजय भवनमा भएर नेपालको जनआन्दोलनको पक्षमा, डेमोक्रेसी पक्षमा बोल्दाखेरि यहीँ पनि त्यही भन्थ्यो कि नेपालको जनआन्दोलन एकका जुन छन् यी पार्टिजहरू भारतद्वारा सञ्चालित सहयोग लिएका छन्।
ओहो, सञ्चालित छन् भने तपाईँहरूको पार्टी त अत पनि भएको थियो होला नि।
होइन, म त आफै म चाहिँ त्यो बेला पार्टीको चाहिँ विदेश हेर्ने गरेर सबै म दिल्लीमा बसेको थिएँ। यहाँ आन्दोलन सफल नभएको
भनेको हरेक आन्दोलनकारीलाई सत्ताले चाहिँ के भन्दो रहेछ भने यो अरू पक्ष सञ्चालित भन्दो रहेछ।
बाहिरबाट सञ्चालित हो। हामी पार्टी चलाउँथ्यौँ हो कि उनीहरूले, हामी रुसको त्यतिखेर फिलोसफी या पोलिटिक्स मान्ने भने यहाँ नेपालबाट रुसको चाहिँ रुबल आउँछ, 84 बाकसमा के के आयो हो कि, त्यो पुरानो इतिहासका कुरो। मैले के भन्न खोजेँ भने जब विभेदमा जनताहरू हुन्छ, कसैले आन्दोलन रहरले गर्दैन। तपाईँले यो मधेसमा, म मधेसको मान्छे जनकपुरमा, मेरो पुस्ता चाहिँ मेरो बुवाले भनेको मेरो बुवा चाहिँ 13औं पुस्ता हो, म 14औं पुस्ता हो। तर अहिले पनि हाम्रो ओलीजीको नजरमा के लाग्छ भने यो सबै चाहिँ कि त बिहारी हुन् या बाहिरबाट। अझ त्यो लाठीको केसले त प्रमाणित गरेको छ नि, केही आयो होला। यो के भन्छ तपाईँको खुला सिमाना हुँदाखेरि तपाईँले झ्याल खोल्नुहुन्छ भने त फ्रेस एयर पनि आउँछ, सिँगा सिँगा पनि आउँछ। त रोक्ने जिम्मेवारी त तपाईँले हो न, जाली हाल्ने कसरी रेगुलेट गर्ने। त्यसैले नेपालको कानुनले भनौँ न अहिले पनि हाम्रा बुवाहरूलाई यही काठमाडौँ नेपाल आउनलाई भिसा लिनु पर्थ्यो। अहिले पनि मान्छेले चाहिँ मधेसी भनेको सेकेन्ड ग्रेड सिटिजन हो भन्ने किसिमको अभिव्यक्तिहरू चाहिँ यदा कदा भने के हो भने त्यसलाई मधेसमा जन्मेको हुर्केको यो कहिलेकाहीँ चाहिँ मान्छेलाई के भन्छ रेसल डिस्क्रिमिनेसन पनि हो। तपाईँ रङ्गभेदको जुन छ नि त्यो चिज अहिले हेरिहाल्नुहोस् हो कि साउथ अफ्रिकाको रिजल्टहरू हो कि।
हो। अब त्यसभएदेखि यो सरकारको चाहिँ के त अब यसको जन्म नै यसरी भयो र उसको जन्म चाहिँ उसलाई आरोप थाप्लोमा के लाग्यो भने तिमीलाई भारतले बनाइदिएको भनेर लाग्यो।
अब हेर्नुहोस्, म यसलाई
यसको जन्मकाल हुर्केको बढेको र अन्तिम कालसम्म पनि हामी भारतले बनाइदिएको होइन, हाम्रै माटोमा हाम्रै गठबन्धनबाट हाम्रै साथीहरूले मत हालेर बनेको भनेर खण्डन गरेर मात्रै बस्ने हो त्यसको
होइन, यो सरकारले त अब के छ भनेदेखि पहिले त नेपालको अहिलेको जुन संसदको बनौट छ नि र हाम्रो आगामी सांसदको बनौट पनि हाम्रो सबैको जड चाहिँ हाम्रो इलेक्सन प्रोसेस हो। हाम्रो जुन निर्वाचन प्रणाली जुन लिएका छौँ नि त्यसले यो मुलुकमा अहिले किनभने हामीले कसैले प्रत्यक्ष राष्ट्रपतिको शासन हुनु, राष्ट्रपति प्रणाली हुनु पर्यो, कसैले प्रधानमन्त्री प्रत्यक्ष हुनु पर्यो।
प्रणाली।
हामी चाहिँ वेस्टमिनिस्टर के भन्छ संसदतिर जान्छौँ।
संसदीय प्रणाली।
तर त्यो संसदको बनोटले चाहिँ नेपालमा चाहिँ सरकार चाहिँ कुनै एक दलको बन्दैन,
यसको दोष भनेको चाहिँ निर्वाचन पद्धतिको दोष हो।
पद्धति हो। अब यो दोष दिँदा दिँदा पनि जे छ त्यसमा के बेस्ट गर्न सकिन्छ।
भनेको मतलब अहिलेको निर्वाचन पद्धतिले हामीलाई एउटा के कुरा सिकायो भन्यो भनेदेखि, सन्देश दियो भने तिमीहरूले बनाउने जहिले पनि कोलिसन गभर्मेन्टै, अब यसमा अभ्यस्त हो, बानी बसाल भनेर भन्यो होइन।
हो, कोलिसन गभर्मेन्ट हो। हो बानी के त्यो भनेको मैले त्यही भन्नु खोजेको, मैले ओलीजीलाई पनि त्यही भनेको थिएँ कि उनको सरकार खसाउनुको मेन कारण के हो भने उहाँ चाहिँ कोलिसन गभर्मेन्टको प्रधानमन्त्री, अझै मन्त्री उप प्रधानमन्त्रीहरू यस्तो लिनुभयो जो कि त्यो संविधानलाई मान्ने, जसको काम चाहिँ संविधान कार्यान्वयन छ, संघीयता कार्यान्वयन गर्ने, संघीयता नमान्ने उप प्रधानमन्त्री।
तर त्यो
हामी चाहिँ गणतन्त्र कार्यान्वयन गर्ने के भन्छ यहाँ के राजतन्त्र चाहिन्छ भन्नेहरू चाहिँ त्यहाँ लिडिङ।
राजतन्त्र
त्यसैले एउटा त त्यो इनर कन्ट्राडिक्सन भयो। अर्को जुन उहाँले मेन जुन भनौँ न हामीले वैशाखी भन्छौँ नि,
त्यो चाहिँ उहाँले किन होइन, उहाँले चाहिँ त्यो चाहिँ किन बाध्यताले लिनुभयो? जस्तो अङ्क त पुर्याउनु पर्यो नि संसदीय गणितले त्यही भयो नि त नि।
होइन उहाँले नलिएको पनि अङ्क पुग्थ्यो। तपाईँले यो कुरोलाई यो नबिर्सनु कि बहुमत पूर्णको लागि उहाँले चाहिँ तर के देखाउनु पर्यो, मलाई यति थेरीको छ, र त्योले कहाँ कहाँ अर्को पोलिटिकल म्यासेज पनि हो। आज फेरि हेर्नुहोस् ओलीजी र कमल थापाजी फेरि, अब मलाई त्यो जजलको 36 सालको याद दिलाउँछ, जतिखेर हामी चाहिँ जन्मसङ्ग्रहको बेलामा त्यही माले पार्टी र या त्यो बेलाको भन्छु भने के थियो भने बहुदल निर्दल एउटै हो भनेपछि बहुदलीय व्यवस्था र गणतान्त्रिक व्यवस्था त्यसको समानुपातिक समावेशी सङ्घीयताहरूको मर्म चाहिँ सायद ओलीजीले आत्मसात गर्नु भएन। एउटा के हुन्छ आत्मसात गरेर त्यसलाई डेडिकेट भएर लाग्ने, अर्को के छ भने बाध्यात्मक भएर उहाँले एक्सेप्ट गरेको। अर्को के छ भने मैले के भने ओलीजीले जुन आफ्नो गर्नुपर्ने थियो नि यो कोलिसन कल्चर भन्छ नि, संयुक्त सञ्चालन गर्ने विधि, प्रचण्डजीले पनि पहिलो जुन भन्नुभयो नि प्रधानमन्त्री त्यो बेला पनि त्यही गल्ती गर्नुभयो उहाँले, अपना अनुभव भएन त्यो लेभल।
पहिलो सरकार बनाउँदा ए उहाँले कोलिसन कल्चर अप्नाउनु भएन।
किनभने कुनै हामी जस्तोले चाहिँ रुकमान्दालाई तपाईँहरूले नचलाउनुहोस् भनेर भन्दाखेरि उहाँले चाहिँ त रामबहादुर बादलले आफ्नो पार्टीले भनेपछि चाहिँ रुकमाङ्गजीलाई चलाउन जानुभयो। भनेपछि मैले अहिले पनि प्रधानमन्त्रीजीलाई भेट्दाखेरिको भन्दाखेरिको शुभकामना दिँदाखेरि मैले एउटै भनेको छु, तपाईँसँग मेरो अनुरोध छ प्रधानमन्त्रीज्यू, तपाईँ कोलिसन गभर्मेन्ट अझै मलाई भन्नुहुन्छ भने यो ओलीजीभन्दा फरक यो माने भने चाहिँ यो चाहिँ basically it's a left democratic government, यो वामपन्थी लोकतान्त्रिक गठबन्धनको सरकारको रूपमा आएको छ र त्यसलाई तपाईँले चाहिँ एउटा कोलिसन कल्चरको हिसाबले अगाडि बढाउनु हो भने विभिन्न परिस्थितिको बावजुद तपाईँले धेरै त एचिभमेन्ट गर्न सक्नुहुन्न, किन धेरै कबाडा कचाराहरू छ।
अहिले चाहिँ उहाँमा त्यो
मैले काठमाडौँको फोहोर सफा गर्ने जस्तो सम्झिन्छु कहिलेकाहीँ, फोहोर धेरै छ, एउटा ल्याले एकछिन डोजरले चलाएर कहाँ सफा हुन्छ। यो त्यो हाम्रो प्रोसेसले, हाम्रो
व्यक्तिबाटै त आउनु पर्यो त्यो त प्रश्न।
पोलिटिकल प्रोसेसले छ नि,
भनेको उहाँसँग धेरै अप्सनहरू चाहिँ छैन
छैन उहाँसँग धेरै अप्सन छैन। तर
र उहाँले धेरै सपना देखाउनु पनि जरुरी रहेन त्यस भएदेखि होइन।
होइन सपना त ओलीजीले जति देखाइदिनु भएछ त्यो त्यसको आंशिक पनि नेपालको जुन सरकार आए पनि गर्न सक्यो भने नेपालीहरू धेरै भाग्यमानी हुन्छन्।
अहिलेको सरकारले गर्ने भनेको पनि ओलीजीले देखाइदिएको सपनालाई कार्यान्वयन गर्ने त हो नि होइन।
अब मैले ओलीजीले केही सपना चाहिँ उहाँको लाई मैले के होइन यो बजेटको मात्रै उहाँले ओलीजीको एक दुईवटा कुरोलाई मैले के भन्छु भने सपनैमा भए पनि उहाँले चाहिँ अलिकता त्यो चटपटे सपना बाँड्नुभयो।
मैले किन यसो भने बजेट उहाँले नै ल्याइदिनु भयो।
तर मैले जस्तै के भन्छु, लोड सेडिङ मुक्त बनाउने हो भने कि पुरा देशमा चाहिँ सबै जनताले बिजुली पुर्याउनु भएपछि म त अब सोभियत युनियनमा पढेको, लेनिनले लेख्नुभएको थियो कि हामी विद्यार्थी जाँदाखेरि समाजवाद भनेको electrification the whole country and the Soviet power भनेपछि म त पुरो देशको लोड सेडिङ गर्ने मात्र होइन, त जसले अहिले विद्युत त्यसलाई मात्र होइन, पुरा नेपालको विद्युतीकरण गर्ने भनेको समाजवाद बाँच्नु पर्यो।
सबैले बिजुली बाल्न पाउनु।
त्यसले चाहिँ बिजुली बाल्ने मात्र होइन, विद्युतलाई बाल्नेबाट मात्र हामी नेपालीहरूले नहेरौँ, विद्युत चाहिँ मुलुकको औद्योगिकरणको चाहिँ इन्जन हो, मेन इन्जन हो। किन विद्युतीकरणमा हामी समाजवाद लेनिनले आजभन्दा 100 वर्ष अगाडि भन्नुभयो भने जहाँ बिजुली पुग्छ त्यहाँ शिक्षा पनि पुग्छ, उद्यमशीलता पनि पुग्छ, रोजगारीको पनि सृजना हुन्छ। तर उहाँले के भन्थ्यो एक वर्षभित्र जुन कि चाहिँ यो चटपटे भेट्ने जस्तो भइगयो, नेपालमा विद्युतीकरण गर्नुपर्ने आवश्यकता छ, त्यसको लागि सबै किसिमको चाहिँ हामीले गर्नुपर्छ। उहाँले अब नेपाल जस्तो कन्ट्रीमा ग्यास चाहिँ घर घरमा जोड्ने यो अलि हास्यास्पद हो, किन हामी कुरो जुन लिभिङ सिस्टम हाम्रो जुन सहरीकरणको छ नि त्यसले चाहिँ त्यो चिज चाहिँ गर्दैन। उहाँले हावाबाट बिजुली हुनुभयो, अहिले नै आइसक्यो, त्यो कम्पनी नै हावादारी कम्पनी रहेछ।
अब यो त तपाईँलाई बढी थाहा होला, तपाईँ त इन्जिनियर पनि पर्नुभयो तपाईँ त।
हो कि मैले खालि के हो कि किन म इन्जिनियरिङ भएर के हेर्छु भने तपाईँले यस्तो सपना दिनुहोस् त्यसको यथार्थतामा आधारित होस्।
भनेको उहाँले भनेका कतिपय कुरा जस्तो उहाँले भन्यो भने सपना त देख्नु पऱ्यो नि, ठुलै सपना देख्दा कम्तीमा नेपालीहरूले एउटा बानी त पऱ्यो नि, देख्दाखेरि ठुलै सपना देख्ने बानी त।
होइन, मैले त्यसमा के भने मैले त्यो त हेर्नुहोस्, लक्ष्मीप्रसाद उहाँले के भन्नुभयो, लक्ष्मीप्रसाद देवकोटाले के भन्नुभयो,
उडी छुनु चन्द्र के।
चन्द्र एक। अब मलाई सपना त के देख्छु भने एक दिन चाहिँ नेपालीले चाहिँ अन्तरिक्षमा उडाउनु पर्दछ, त्यसको लागि कस्मोलोजीको विकास गर्नुपर्छ, त्यसको लागि त धेरै कुरो तपाईँले समृद्ध हुनुपर्छ है। त्यसैले मैले सपना होइन कि
त्यसो भए यो सरकारले सपना देखाउने काम होइन, यसले
यो सरकारले गर्ने, मैले तपाईँले 1 2 3 भनिदिन्छु।
ल त
पहिलो नम्बर यो सरकारले के गर्नुपर्छ भनेदेखि जनता जुन भूकम्पबाट कालाबजारीबाट जुन चाहिँ पीडित छ नि, त्यो चाहिँ त्यसलाई चाहिँ पहिलो नम्बरमा चाहिँ राहत दिनु पर्यो, नम्बर 1।
एक नम्बरमा।
2 नम्बरमा जुन आन्दोलनहरू छ, संविधान कार्यान्वयनमा आएका बाधाहरू चाहिँ मेन के हो, आन्दोलन हो। त्यसैले आन्दोलनकारीसँग वार्ता संवाद छलफल गहन विस्तृत रूपमा गरेर चाहिँ संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाएर संविधान कार्यान्वयनको जुन गर्नुपर्ने कमसेकम एउटा निर्वाचन, त्यो निर्वाचन गर्नुपर्ने उहाँको सेकेन्ड टास्क हो।
तेस्रो
तेस्रो के हो भने उहाँहरू चाहिँ जनयुद्धबाट आएको हो। शान्ति प्रक्रिया, बृहत शान्ति सम्झौता अन्तर्गतको शान्ति प्रक्रिया चाहिँ ठुलो, त्यसका रिमिटेन्स बाँकी बक्यौता छ, तपाईँ हामीलाई थाहा छ, सत्य निरूपणको कुरो होला, यिनीहरू छ।
हो, बेपत्ता धेरै कुरा छ।
त्यसैले खालि एउटा जुन त्यो माधव नेपालको टाइममा खालि बन्दुकवालाले लगेर चाहिँ सेनामा त्यो हुन्छ नि, के अरे के सेना समायोजन छ नि, त्यति मात्र हो कि शान्ति प्रक्रियाको जुन लास्ट स्टेजमा छ नि, किनभने कुमार लामाको केस भोलि जसलाई पनि दोहोरिन सक्छ। त्यसैले शान्ति प्रक्रियाले उहाँले चाहिँ एउटा गर्नु पर्यो। यो तिनवटा काम उहाँको मुख्य कार्यभार हो।
तर त्यसमध्येको तपाईँको 2 नम्बरको मुद्दा छ नि संविधान संशोधनको, त्यसको लागि त एमालेको पनि उत्तिकै सहयोग चाहियो नि।
हो, यहीँनिर के छ भने that is एमालेलाई तपाईँले यदि उहाँहरू खालि यो मात्र भन्नुहुन्छ कि त्यसको लागि त्यो पब्लिक ओपिनियन बिल्डिङ भन्छ, जस्तै तपाईँले अहिले भन्छ नि हामी पब्लिक ओपिनियन के बिल्डिङ गर्न सक्नु पर्यो भने कि हामीले संविधान कार्यान्वयन गर्नको लागि नेपालीहरूको किन जहाँ बहुसङ्ख्यक जनसङ्ख्या छ, मधेसी, जनजाति, दलित,
होइन त्यहाँनिर होइन, यहाँनिर होइन, यहाँनिर हो तपाईँले भन्नुभएको कुरा हो, तर यहाँनिर परेको एउटा फरक पनि के हो भने एमालेको भनाइ के छ भने पूर्णत त्यो माग हामी अस्वीकार गर्छौँ भन्ने होइन, तर राष्ट्रिय हितमा रहेका कुराहरूको लागि हामी स्वीकार छौँ, बाँकी अरू यी कुरामा हामी तयार छैनौँ भन्ने उहाँहरूको भनाइले
अब हेर्नुहोस् यो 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 हामी केही शब्दहरू छ नि डिफाइन जुन छ नि, राष्ट्रिय हित कसलाई भन्ने हो? राष्ट्रिय हित एक नेपाली अर्कोको वैमनस्यता बढाउने हो कि? मैले यही कुरोमा अस्ति एउटा मैले एउटा भन्छु, हिजो कुनै समयमा अहिले
होइन, यही संशोधन गर्दाखेरि पनि एउटा पक्षले यो खालको प्रदेश अथवा यो खालको सिमाना अथवा यो खालको नाम राखौँ भन्दाखेरि अर्को पक्ष आन्दोलित हुन्छ भने त्यो हामी मान्ने छैनौँ भन्ने भनाइ हो नि त एमालेको।
होइन, त्यो ठिक छ। त्यसमा जस्तै तपाईँले भारतवर्षमा भन्दाखेरि कतिवटा स्टेट थियो, अहिले कतिवटा स्टेट भनेको छ, बढ्यो, कति पुग्यो सुन्नु जति होस्।
त्यो त बढेको छ 13बाट अहिले 29 31 पुग्यो के अरे अहिले त।
भनेपछि के हो भने यो संहिताको मुद्दा जुन छ नि, यो टाइम टु टाइम संहिताको मुद्दा खालि हामी यो प्रदेशसँग मात्र नहेरौँ, हामी यसले गाउँपालिकाको गर्दैछौँ, नगरपालिकाको गर्दैछौँ।
तर त्यसमा एउटा अप्ठ्यारो
यो भनेको के हो भने एकछिन है म यसमा सानो यो के भने यो संहिता भने यो गभर्नेन्सको शासन प्रणालीको एउटा अर्को रूप हो। हिजोसम्म हामी केन्द्रीकृत शासन प्रणालीमा बसिरहेको थियौँ।
अब हामी
कम्युनिस्ट पार्टीको सबभन्दा अर्को के छ भने हाम्रो दोषै त नभनौँ, हाम्रो माइन्डसेट के भने हामी पनि बढी केन्द्रीयतामा हुर्केको, त्यसले समवेयर सोचमा जुन छ नि हामी अहिले पनि केन्द्रीयताले बढी खोज्ने हो, सङ्घीयताले बढी डिजोल्युसन अफ the power खोज्छ। सत्ताको विकेन्द्रीकरण, उसले चाहिँ सहज पहुँच राज्यसँग होस्, राज्यको स्रोत र साधनमा उसको पनि पहुँच बढोस्, त्यो चाहिँ दलित होस्, जनजाति होस्, मधेसी होस्, सबैको बढोस् हो कि। त्यसको लागि के छ भने तपाईँले मैले भने यसले मैले के भन्छु भने सबभन्दा डिफिकल्ट टास्क यो प्रचण्डजीको के हो भने यो आन्दोलनको एजेन्डाहरूलाई एमालेसँग पनि प्रशस्त विश्वासमा वार्ता र संवाद गरेर कहिलेकाहीँ जुन भन्यो राष्ट्रिय हित भनेको कस्तो हो भने नि, हामी कुनै जमाना अरुण तेस्रो राष्ट्रिय हितको विपरीत हो भनेर गऱ्यौँ, अरुणको दसौँ गुणा बढीको तेल किनेर हामी चाहिँ देशमा चाहिँ सबैलाई गऱ्यौँ भनेपछि के हुन्छ, के हो राष्ट्रिय हितको बारेमा कुनै ग्रुपको सानो ग्रुपको हित हो कि ब्रोडर नेपाली आम नेपालीको हितमा हो भनेपछि तपाईँले चाहिँ के हुन्छ भने जुन मुद्दाहरू छ त्यो बुझाउनु पनि पर्यो। उसले के माग, हाम्रो अहिले के भइरहेछ भने शब्द पनि बुझिरहेको छैन। तपाईँलाई थाहा छ नि, पहिले त मधेसले के भनेको थियो, समग्र मधेस एक प्रदेश।
एक प्रदेश,
त्यसैले मैले यहाँ के हेर्छु भने हामीले मधेसीलाई विश्वासमा या जनजातिलाई या दलितलाई जसको छ एउटै मुस्लिम सबैको, त्यसलाई चाहिँ अहिलेसम्म भएको सम्झौताहरू हामी गरेछौँ। गिर्जाबाबुको पालोदेखि भएको छ नि, कहिले 22 बुँदे, कहिले 11 बुँदे, कहिले 8 बुँदा।
भएको छ, हो। भनेको यो सरकारको एउटा प्रमुख चुनौती भने चाहिँ आन्दोलनरत पक्षलाई विश्वासमा लिएर र
लिएर एमालेलाई पनि विश्वासमा लिएर संविधानमा आवश्यक संशोधन भन्नुहोस्, या मैले त परिमार्जन भन्छु हो कि यो संशोधन भन्दा परिमार्जन गर्नु, जुन जुन कमी कमजोरी थियो नि परिमार्जित गरेर हामीले चाहिँ पहिलो स्थानीय निर्वाचन गर्नको लागि चाहिँ ऐन कानुन र वातावरण बनाउनु चाहिँ मेन जिम्मेवारी।
त्यो मिलाएर हस्, यहाँलाई धेरै धेरै आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद।
धन्यवाद।
आज हामीले नेकपा संयुक्तका अध्यक्ष गणेश शाहसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।